मलाई सम्झना आउँछ त्यो बहिनीको है। चिउरा खायो त्यो बहिनीले आएर मेरो घरमा आएर हैन चिउरा खायो हैन। त्यो सानो भान्जा त्यहीँ ठुलो भान्जा नि थियो। चिउरा खाएर डिउलाई डिउहरू हालिदिँदै आएका पाहुनाहरूलाई दिँदै गरिरहेछ क्या बिचरा। अनि रुँदै पनि उसले भनेको थिइन् मलाई, दाइ झारे गाह्रो साह्रै अप्ठ्यारो, जति भने नि हुँदैन, जे गर्दा पनि लागेन मलाई। त्यो शब्दहरूले अहिले पनि गुनगुनाइरहेको छ मनभरि होइन। सायद रगतकै नाता भइदिएको भए सायद त्यतिखेर मैले त्यसलाई ठिक पारिसक्थेँ क्या। मसँग बहिनीले टिका त लगाएको हो होइन भने पनि मसँग त्यस्तो अधिकार त थिएन नि। मैले अर्काको छोरालाई चाहिँ के गरिस् ओइ त को होस् भन्न त मैले त्यो पाउने अधिकार त अझै थिएन नि। त्यो केटी यहाँ आएको छ, यहाँ पनि प्रायः जस्तो त्यो स्कुटर नयाँ स्कुटर देखाउन आउने, चोरीफुरी अलिकति छुट्टै हुन्थ्यो है। अनि यो त मैले किनेर ल्याएको भन्थ्यो उसले, तर त्यो केटीको स्कुटर रहेछ, त्यो स्कुटर लिन आउने सबैलाई थाहा भएको कुरा हुन्।
नयाँ स्कुटर थियो होइन?
ती 10 चोटि 15 चोटिभन्दा बेसी चौकीमा पनि पुगेका हुन्, उनको परिवारलाई पनि बुझाइदिएको हुन् तिनीलाई। तर ती पछि लाग्नु कारण भनेको अब मेरो जिन्दगी त बिगारिस बिगारिस कि मलाई बेगर कि उता छोड भन्ने टर्चर दिने चाहिँ त्यही मान्छे हो।
त्यही केटी नै हो।
एकदमै हामीले देखेको अनुसार तिनलाई मैले पनि मर्ने गरी गाली र सरापेको थिएँ। अर्काको बुढीलाई बिगार्ने, अर्काको घर बिगार्ने त अपराधी हो भनेर मैले पहिल्यै भनेको थिएँ। आज पनि त्यो भोइस म्यासेजहरू यहीँ छ, अहिले उहाँले लेखेको कुराहरू त्यहीँ छ, म सुन्छु। संस्कारमा जन्मेको, संस्कारमा हुर्किएको बच्चा थिए। म उसको ब्यारिकमा पनि भेट्न गएको थिएँ। ब्यारिकको कपडा लाएर आएर मलाई एक्सिडेन्ट केस पर्दाखेरि त्यो बिचरा त्यो चौकीमा छिर्न कसैलाई दिएको थिएन। आर्मीको ड्रेस लगाएर आएर दाइ 50,000 हालिदिएको थियो, त्यो 50,000 त्यो भान्जालाई दिन्छु म। मैले झुट बोल्न हुन्न, मेरो दुःख परेको बेला ती बहिनीले रु 50,000 रुपियाँ हालिदिएको थियो। आज भान्जालाई म मेरो हातबाट नलिए पनि ती भान्जालाई पनि थाहा होला सायद है, 50,000 रुपियाँ पैसा म परिसरमा थुनेर राखेको थियो। त्यो बहिनी आर्मीको ड्रेस लगाएर दाई भनेर म दुःखमा पर्दा रोएको बहिनी हो, आँसु झारेकै हो। आँसु झारेर आँसु पुछेर त्यहाँबाट मलाई 50,000 पैसा दिएर बहिनी गएको है।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई धेरै धेरै स्वागत छ। विभिन्न मिडिया मार्फत हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आज हामीसँग प्रकाश भुजेल गुरु हुनुहुन्छ। तपाईँले धेरै समयपछि गुरुलाई यहाँ हाम्रो मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने यो भिडियो महत्त्वपूर्ण पनि छ, अन्तिमसम्म हेर्नुहोला र मनमा लागेको जिज्ञासा कमेन्ट पनि हाम्रो भिडियो मार्फत गर्नुहोला भन्दै म गुरुलाई स्वागत गर्छु। गुरु स्वागत छ, नमस्कार सम्पूर्ण मिडियामा।
Thank you so much.
गुरु अलि निराश देखिनु भएको छ आज, के छ तपाईँलाई धेरै टेन्सन छ कि के छ गुरु?
जिन्दगीमा यो जिन्दै मर्दको मर्न पर्दको अवस्था र सेवा गरेर पनि हुन त यो सेवा नदेखेको हो या खै के हो के हो म अचम्म बुझ्न सकिरहेको छैन। यो जिन्दगीमा अनेक उतार चढावहरूसँग लड्दा खेल्दा खेल्दा हाँस्दा रुँदा पनि केही गर्दा पनि सुख नपाउने जिन्दगी रहेछ। कुन दिनमा जन्म लिएछु यो संसारमा र कस्ता कस्ता कुराहरूसँग चाहिँ लडेर बस्नुपर्ने, बाँचेर बस्नुपर्ने अचम्म लाग्छ कि म नै यो संसारको सबैभन्दा अप्ठ्यारो चिज र म नै नराम्रो चिज जस्तो म आफैलाई महसुस लागेको छ।
खास के कुराले गुरु सबैभन्दा अहिले तपाईँलाई के कुराले पिरलिरहेको छ?
जे कुराले जुन कुरामा म अत्यन्धिक चिन्तित थिएँ, म एकदम दुखित थिएँ, जुन कुरामा मलाई त्यो मनसङ्खामा नभएका कुरा र मैले यो संसारमा म मात्र होइन सबैजना सबै प्राणीहरूको चाहिँ हक हितको लागि बोल्नुपर्छ, अधिकारको लागि भन्दै जाँदा त्यही कुराहरू म माथि नै नराम्रो अपकाल, आरोप प्रत्यारोप, मान्छेले हेर्ने दृष्टि नजर फरक भएको कारणले गर्दा साँच्चीकै म नै अभागी रहेछु कि जस्तो महसुस भएर यो जति सामाजिक सञ्जालहरूमा मको सबभन्दा नेपालको चाहिँ भ्रष्टाचारी नै मै, चोर पनि मै जस्तो होइन, सबभन्दा नराम्रो मान्छे मै जस्तो होइन, यति त्यो कमेन्ट हेर्दै भने मसँग त ठोक्यो ठोक्यो, मेरो परिवार शुद्धलाई मानसिक तनाव दिएर मेरो परिवारलाई नै मर्नु न बाँच्नु बनाएपछि परिवारले पनि यस्तो कुराहरूसँग लागिराख्ने हो भने तपाईँलाई राम्रो हुँदैन भनेर परिवारहरूले पनि चिन्ता लिने बेला समय आयो र पक्कै नै दुश्मन धेरै रहेछ मैले थाहा पाएँ र काम कार्य गर्नलाई जोस जाँगरै नआउने भयो।
दुई चारजना खुट्टा तान्ने भएनन् भने पनि प्रगति हुँदैन गुरु।
प्रगति भन्दा नि यस्तो छ, खाएको बिखको लाग्छ, नखाएको बिख जबरजस्ती। यहाँ त यस्तो समाज छ कि एउटा स्याललाई देख्यो भने कुकुर हो भनेर एकजनाले बोल्दा कुकुर हो भन्दाखेरि पत्याउँदैन, हजारजनाले कुकुर हो भने नि स्याललाई नै कुकुर बनाउने समय छ।
एकदम।
होले हल्ला, हल्लाले नै यहाँनिर देश खाएका छन् होइन। त्यही भएर यहाँनिर निष्पक्ष छानबिन हुँदैन, निष्पक्ष भनौँ न कानुन कसैलाई लाग्दैन। त्यही भएर के छ भने हो हल्लाले नै कतै जिन्दगीमा ठुलो असर पर्ने हो कि जस्तो महसुस लाग्छ र जिन्दगीदेखि बोर लाग्न थालेको छ।
हजुर, आज थोरै अब प्रसङ्ग कोट्याउँछु म। जस्तो तपाईँले बहिनी मान्नुभएको जो इश्वरी भुजेल यो संसारमा हुनुहुन्न, जसलाई बहिनी मानेर टिका पनि लगाउनु भयो, अब बहिनी मानिसकेपछि त बहिनीको श्रीमान स्वत ज्वाइँ बनिहाल्ने भयो र जसलाई तपाईँले सहारा दिनुभयो, दुःख पर्यो, अप्ठ्यारो पर्यो, लौ न केही गरिदिनुहोस् भनेर जसले तपाईँसँग सहारा माग्न आए, अब तपाईँको नामसम्म तपाईँलाई कोही मान्छेले नाम जोडे, यसले गर्दा हो, यसले गर्दा यस्तो भयो, यसले यसो भनिदिएको भए, यसले यस्तो गरिदिएको भए यस्तो हुन्थेन होलासम्म भने गुरु।
मैले सामाजिक सञ्जालमा भन्नलाई मात्र लाज लागेको, मैले वास्तविकमा त्यो मान्छेलाई कुटेकै छु।
हजुर।
मैले कुटेको यही हातले मैले दुई बक्सिङ दुई लाती मैले ठुलो व्यक्तिको घरमा गएर हानेको छु उसलाई। त्यो लगभग मैले त्यहाँ पिटेर यो आश्रमसम्म आउने जेलसम्म उसले मलाई 100 चोटि जति मलाई ढोक्यो होला, आज थुनेर बसेको छ। 100 चोटि मैले तेरो अनुहार यो दायाँ बायाँ नदेखा, मेरो आश्रम अगाडि पछाडि नदेखा, मेरो आश्रमको अगाडि पछाडि आएर मेरो बेइज्जत नगर, त आफ्नो बाटो लाग, तेरो आफ्नो काम कार्य गर, त आफ्नो घरमा गएर बस्ने हो कि कहाँ बस्ने हो, त मेरो मान्छे हो भनेर नभन्। मसँग त्यो मान्छे मेरो नाताले जोडेको होइन नि, उसको नाताले जोडेको होइन, म त बहिनीको नाताले जोडेको। मेरो निधारमा टिका लायो बहिनीले, त्यो भान्जाले मेरो हातबाट आशीर्वाद लिएको छ। र मलाई जुन दुनियाँले जेसुकै भनोस् मलाई केही मतलब छैन, तर म सत्यतामा छु। मेरो सत्कर्म जहिले पनि सत्कर्ममै रहन्छ। यदि गलत गरेको दिनमा म आफै घाँटीमा डोरी होइन क्या, जिन्दगीभर यो सामाजिक सञ्जालमा नआउने गरी म गायब बनिदिन्छु क्या। मेरो गल्ती भएको दिनमा सामाजिक सञ्जालमा मेरो मुन्टो टाउको केही देखिँदैन, प्रकाश भुजेल कहाँ गयो भनेर तपाईँहरूले खोज्न पर्ने दिन आउँछ क्या। किन भन्दाखेरि यदि गलत भएको दिनमा यदि मेरो सत्कर्म छ भने, धर्म छ भने मेरो भगवान्ले मलाई सयौँचोटि बचाइराख्नेछ। तर मलाई मात्र यो भामरी आइराख्दाखेरि चाहिँ म साँच्चीकै अभागी हुँ कि जस्तो पनि लाग्छ कि यति भामरी आयो कि यति आयो कि मेरो गाडी त्यही बेला मेरो उता दाङ जाँदा गाडी जाँड खाएर आएर ड्राइभरले हेर्नुहोस् त, त्यो चलाइराख्ने क्युको गाडी ड्राइभरले ड्याममा आएर पछाडिबाट हान्थ्यो। 5-10 लाखभन्दा माथि गाडी क्षति। अहिले गाडी बनाउन हालेको आज 13-14 दिन भयो। साथसाथै त्यहाँबाट आउने साथ अब बहिनीको त्यो घटना भइसकेपछि मलाई पत्रकारज्यू, एकजना पत्रकारज्यूले बहिनीको त्यस्तो भएको छ हेर्नुहोस् त भनेपछि मैले लाइफ बन्द गएर हेर्न जाँदा यो हुन सक्दैन भनेर म चाहिँ आँतेपछि सबजना मान्छेहरू जाउँ न भनेर लगभग हामी 5-7 जना नेपाल प्रहरीको हलदार साहब शुद्ध वरिष्ठ सहायक हलदार साहब मसँग आजको दिनमा लगभग 14-15 दिन भइसक्यो। दाङदेखिबाट नेपाल प्रहरीको व्यक्तित्व अहिले पनि मसँग, अहिले पनि छोडेको छैन, अहिले पनि बाहिर बसिरहनु भएको छ। उहाँले मलाई एक दिन एक रात छोड्नु भएको छैन। नेपाल प्रहरीका हलदार साहबले आफ्नो चाहिँ जागिर गएको तर प्रकाश भुजेल सत् तर कर्म र धर्ममा छन् भनेर उनले अहिले पनि मसँग हिँडिरहेछ भने हामी गयौँ। 81 हामी माथि ओहिरो आयो। लगभग मैले चाहिँ ती साना भान्जा भान्जीलाई दुःख दिन चाहन्न। यो मेरो गाडी फुटाली मान्छे भनेको मैले बौद्धमा उहाँहरूलाई केस हालेको थिएँ, बौद्धमा केस हालेको थिएँ। ती मान्छेहरू त्यही आन्दोलनमा गएर त्यही मौकाको फाइदा उठाएर मेरो नाम विभिन्नमा जोडेर प्रकाश भुजेललाई ल्याउनै पर्छ, प्रकाश भुजेलको गाडी फुटाइदिए भनेर अर्डर दिने र फुटाउनेहरू सबैको सिसी क्यामेरा भिडियो पनि छ। तर मैले आज कहिले पनि ढाँट्नुहुन्न, मेरो 5-7 लाख गाडी फुटालेर गयो होला, तर ती भान्जा भान्जीलाई मैले माग्न नपरोस्, मेरो जन्मदिने आमाको कसम म खाएर भन्छु, यो दान हो, बहिनीले वैकुण्ठमा बास होस्। हत्यारालाई कारवाही मात्र होइन, जय जन्म एकदमै फाँसीको सजाय हुनैपर्छ।
तपाईँले त फाँसीको सजाय भन्नुभएको थियो, सुरुमै स्ट्याटस लेख्नु भएको थियो।
नेपालमा त्यस्तोरी जानाजानी मान्छेलाई कसैले कसैलाई मार्छ भने त्यसलाई फाँसीको सजाय मात्र होइन, त्यसलाई जिन्दै खाल्टो खनेर तुरुन्तको तुरुन्तै गाड्न पर्छ क्या, छोड्नै हुन्न क्या। मान्छे मार्न पाइन्छ? मान्छेको जिन्दगी एक बार आएको जिन्दगी मान्छे सजिलो छ। किरा फट्याङ्ग्रो कुल्चिनलाई त हामीलाई डर लाग्छ। कुनै एउटा लाङखुटेले मलाई रगत चुसिरहेको छ भने त्यो लाङखुटेलाई कुट्न त हामीलाई डर लाग्छ भने सबैको जिन्दगी होइन, प्राण होइन, एक बार आएको जिन्दगी होइन, फेरि आउँछ, फेरि यो चला पाइन्छ, पाइँदैन नि। आज मान्छे बाँच्नको लागि टिचिङ हस्पिटल, बिएमबी हस्पिटलमा अर्बौँ अर्बौँ खर्च गरेर राखेको छ कोमामा पुगेको मान्छे त्यति सजिलोले मार्न पाइन्छ? निष्पक्ष छानबिन भएर है, निष्पक्ष छानबिन भएर कारवाही हुनुपर्छ। म पनि त्यो माग गर्न चाहन्छु होइन। तर मान्छेलाई त्यो हो र हल्लाले बदनाम गरेर मान्छेको मानहानि गर्छ भने एक एक मैले ती मिडियाहरू पनि चिनेको छु। लगभग 150 भन्दा मिडियालाई मैले मिडियालाई गएर रिपोर्ट दिइसकेको छु। उनीहरूलाई कानुनी कटघरामा पक्कै ल्याउनेछ। म यहाँ छु, पक्रेर लैसक्यो भनेको छ, प्रकाश भुजेलको हात भनेको छ। अचम्मको कुरा होइन, यो हातमा मारो आउनुपर्छ, यो मुखमा मारो आउनुपर्छ क्या। त्यस्तो गलत काम र गलत नियत र सोचमा प्रकाश भुजेल कहिले पनि लाग्दैन। धर्मको लागि बरु मर्न तयार छ प्रकाश भुजेल, घाँटी रेड्न तयार छैन।
एकदमै
तर मान्छेको लागि मैले कसैले गलत गर्छ भने मेरो मान्छे कोही पनि बस्नु पर्दैन। जाऊ, प्रकाश भुजेललाई सहायता दिन नि पर्दैन, प्रकाश भुजेलको आश्रममा कोही बस्नै पर्दैन। कोही गलत गर्छ भने, कुनै गलत गर्ने मान्छे मेरो आश्रममा खुट्टा त के कोही पनि नआऊ। मेरै आमा, मेरो बाउ, मेरो दाजुभाइ, भाउजू, मेरा छोराछोरी, मेरो बुढी कोही पनि चाहिँदैन यदि गलत गर्छ भने। म सब सन्यास लिएर हिँडेको मान्छे हुँ। मलाई केहीमा लोभ छैन, केहीमा लालच छैन, केहीमा लिनु नै छैन, केहीमा दिनु नै छैन। म खान पाएँ, अरूलाई खुवाउन पाएँ, बास त्यतिमा म चित्त बुझाएर हिँड्छु। मलाई आज दुःख लागेको छ त्यो भान्जाको आज 7-8 दिन भइसक्यो। मलाई जान धेरै मन थियो। मलाई जुन बहिनीको त्यो लास जलाइरहेको ठाउँमा पनि ठुलो जान मन थियो। धेरैले फोन गरेर नआउनुहोस्, तपाईँप्रति परिवारहरू नेगेटिभ छन्, परिवारहरूले तपाईँलाई नराम्रै सोचेको छन्।
नेगेटिभ छन्,
त्यो त ईश्वर भगवान् जानुन् होइन। म एउटा भुजेलको छोरा हुँ। मलाई सकाउनको लागि एकजना मात्र होइन, आज लाखौँ हजारौँ लागेका छन्। मेरो इतिहास मेटाउन खोज्छन्, मलाई यहाँ सकाउन खोज्छन्। भान्जा भान्जीले यो बुझ्न पर्यो कि यदि मैले हो हिजोको दिनमा तपाईँहरूको त्यो व्यक्ति यहाँ आयो, खायो, हिँड्यो, बस्यो, त्यत्तिको न्युमा तपाईँहरूले अनर्थ नमान्नुहोस्।
बस्यो
मैले पिटेको थिएँ त्यसलाई भन्नै पर्दा सोध्नुहोस्, मैले यदि पिटेको होइन रहेछ भने, मैले गाली गरेको होइन रहेछ भने मैले बारम्बार सुधारेको थिएँ, तर त्यो मान्छे सुध्रेन। 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा राख्दा सुध्रिन्छ होला, तर ऊ सुध्रेन। तन्त्र मन्त्रले सुधार्न त्यस्तो पनि हुन्। म चाहिँ आफ्नो मान्छे भनेपछि मलाई माया लाग्छ, चाहे जोसुकै हुन्। म भनेर आइसकेपछि जसलाई पनि म माया गर्ने, मेरो बानी नै नराम्रो, मेरो घरमा लगेर खुवाउँछु, मेरो घरमा लगेर सुताउँछु, मेरो धर्मले क्या, नभए आश्रममा सुत भन्थे।
गुरु, केटी पनि लिएर आउँथ्यो भने आरोप पनि लगायो, यो वास्तविकता के हो गुरु?
एकदमै गलत कुरा हो। आश्रममा त उसले त अनगिन्ती विदेशी दिखुनबाट र नेपाली त कति हो कति हो, अब कति ल्यायो होइन, घरमा ल्याएन, त्यो नचाहिएको कुरा गर्नु हुँदैन।
आश्रममा ल्याउँथ्यो तर घरमा चाहिँ लान्थेन गुरु। त्यो उहाँहरूको परिवारको आरोप, जो कोही केटीलाई लिएर आउँदाखेरि कमसेकम भनिदिएको भए, हामीलाई खबर गरिदिएको भए
यो यस्तो छ, यो कुनैले ती भान्जा भान्जीलाई मसँग नराम्रो बनाउनको लागि कुरा लगाइदिएको हुन् होइन, लगाएर केही छैन। एक दिन ती भान्जा भान्जीले पक्कै मलाई बुझ्नेछन्, मेरो मामाले हाम्रै लागि गरेको रहेछ होइन। आज टुक्रो भएको छ, तर ती कहिले पनि टुक्रो कहिले महसुस नगर्नुहोस्। सधैँभरि तपाईँको साथमा हामी छौँ। तपाईँलाई गाह्रो र साह्रो परेको बेला त्यो दिनमा पनि मामालाई सम्झेको भए बरु मामाको गर्दन जान तयार हुन्थ्यो। मामाले न्याय दिनको लागि मामाले गर्ने सक्ने क्षमतासम्म म एउटा लक्ष्य र उद्देश्य बोकेर हिँडेको मान्छे हुँ। भोलिको दिनमा होइन एउटा राजनीतिकमा गएर राम्रो करियर छाप्छु भनेर हिँडेको मान्छे हुँ होइन। भोलिको दिनमा यो हातमा रातो कलम चलाउने समय आउला या नआउला त्यो मलाई थाहा छैन होइन। पक्कै नै यस्तै दुःख पीडा परेको मान्छेहरूको घाउको मलम पट्टी बनेर सधैँभरि होइन निमुखाको कोही नभएको मान्छेको सहारा बनेर मलाई हिँड्न मन छ। मलाई कुनै लोभ लालच, कुनै अहम घमण्ड म भित्र छैन। म खुल्ला पात्रा हुँ, म खुल्ला पाना हुँ। जसले जे लेखे नि हुन्छ, जसले जे बोले नि हुन्छ। मलाई चोर फटा ढुङ्गी होइन जे भने नि मलाई जसले जे लेखे पनि मैले त्यसको प्रति उत्तर किन दिन्न भन्दा अब यो भिडियो तपाईँले जति सामाजिक सञ्जालबाट देख्नु भएको छ, पहिलाको भन्दा अब धेरै नै तपाईँहरूले पनि लगभग 5 घन्टा 3 घन्टा कोही 4 दिन 5 दिनदेखिबाट कुरेर बस्नुभयो होइन। मैले अब मिडियामा पनि थोरै बोल्ने अनि मान्छेसँग नै थोरै सङ्गत गर्ने र मेरो हिँड्ने समय डुल्ने समय अब सबै सचिवालयलाई जिम्मा दिने र सहयोग गर्ने पनि सचिवालयलाई जिम्मा दिने। अब म पहिलाको जस्तो भएर जसले बोलाउँदा त्यहीँ नजाने र जसले भेट्न बोलाउँछ, जसले मलाई भेट्न खोज्छ, म त्यति सजिलो र त्यति नजिक भएर अब नहिँड्ने प्रतिबद्धता पनि गरिरहेको छु म त।
गुरु के आरोप तपाईँलाई, जस्तो तपाईँले मिल्नको लागि बारम्बार मिलेर बस भनेर तपाईँले जसलाई रिक्वेस्ट गर्नुभयो, यदि डिभोर्स भइदिएको भए, उहाँले भनेर बरु छोडिदिएको भए यो घटना घट्थेन कि भनेर पनि सामाजिक सञ्जालमा आएको छ।
यस्तो थियो, अब हामीले बुझेको अनुसार उहाँलाई मिलाउनु भन्दा पनि यस्तो थियो, अब छुटाउनु मिलाउने त उहाँ भाग्यको खेल हो। छैठौँमा जे लेखेको छ त्यो भोग्नै पर्छ है। अब मेरो बुवा पनि बाटोमा हिँड्दा हिँड्दा लगभग एक हात, मेरो बुवा लगभग काँला ठुलै काँलाबाट लड्दा केही नभएको दिन आएको दिनमा एक हातबाट खसेर फुक्लुक्क बित्नु भयो, यो संसारै बिदा गर्नुभयो होइन। त्यही भएको कारणले गर्दाखेरि यो समय, यो परिस्थिति, यो दिन भनेको कसैलाई थाहा हुँदैन। अब मिलेर पनि भाग्यमा के लेखिया थियो होला होइन, जे लेखिया त पुरा भइहाल्छ नि, छैठौँको भाग कसैले पुरा गर्न सकिँदैन। कालको छडी ठोकिसकेपछि कसैले पनि रोक्न र छेक्न सकिँदैन। त्यो कारणले गर्दा अब उम्केको माछा सय धार्ने भने जस्तो कुरा गर्नुभयो तपाईँहरूले, त्यो एकदम गलत छ। अब जे हुनु भइसकेको छ, न्याय पाउनुपर्छ। ती बुढी आमा, ती भान्जा भान्जीलाई सधैँभरि म प्रति मैले त सकारात्मकले नै हेर्नेछु। मलाई गाली गरे पनि, मलाई नराम्रो भने पनि उहाँहरूप्रति कहिले पनि नराम्रो मेरो हुने छैन। र मेरो नराम्रो सोच विचार भइदिएको भए म पनि यो संसारमा कहिले पनि नरहौँ होइन। नराम्रो सोच विचार मेरो अलिकति मात्र भइदिएको भए आफ्नो मान्छेलाई बिगार्ने सोच र विचार चाहिँ मेरो कहिले पनि हुने छैन।
भनेपछि के भान्जाहरूलाई भेट्न जाने मनसाय मनमा
हेरौँ, मैले प्रयास गरिरहेको छु, मैले त्यहाँ केही साथीहरूलाई भनिरहेको छु, तर सानोले बुझोस् या नबुझोस् ठुलो भान्जाले पक्कै बुझ्नेछ। एक दिन यो प्रकाश भुजेल पनि सहारा चाहिनेछ उहाँलाई, किनकि उहाँ पढ्दै हुनुहुन्छ। अनि म चाहिँ के भन्छु भने सकेसम्म नेपाल आर्मीको जुन पद, मेरो बहिनीको जुन पद थियो त्यो पद चाहिँ मेरो भान्जाले पाइदिएदेखि होइन, एउटा भान्जाले एउटा जिउने एउटा बाँच्ने सहारा पाउँथ्यो। उनीलाई पनि अब उमेर पुगिसकेको छ। नेपाल प्रहरीमा जुन बहिनीले पाएको एउटा इज्जत सम्मान होइन, आर्मीको जुन पद थियो त्यो भान्जा, ठुलो भान्जाले चाहिँ पाइदिएदेखि यो अहिलेका गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिबाट ती भान्जालाई जागिर खुवाइदिएदेखि चाहिँ बास त्योभन्दा ठुलो उपाय र उपयोग त त्योभन्दा ठुलो सम्मान चाहिँ यो राष्ट्रको अरू केही हुन सक्ने थिएन।
नेपाल आर्मीमा?
हामी आभार थियौँ ती भान्जालाई, ती मम्मीले खाएको जागिर चाहिँ दिनुहोस् भगवान्, त्यति भए हामीलाई बास पुग्छ, अरू केही चाहिएन।
हजुर गुरु, अब अलिकति कुरो मान्छेहरूलाई क्लियर पारिदिउँ। त्यो जुन हत्यारा तपाईँसँग लास्ट टाइम कति दिन अगाडि थियो तपाईँसँग?
लगभग एक महिनाभन्दा अगाडि चाहिँ यही आश्रमको वरिपरि आउने अनि हामीलाई उसँगको सम्बन्ध होइन क्या, यो कुरा बुझ्नुहोस्। ऊ आश्रममा आउने, भिडियो बनाउने, एकछिन भाइरल हुने, हिँडिहाल्ने, कहाँ हो भनेर फोन गऱ्यो भने ए फलाना ठाउँमा भनी फुत्त फोन राख्ने अनि हिँड्ने।
टिकटक बनाउने होइन?
अनि केही नयाँ कुरो आयो भने ए यस्तो भएको छ नि, मिडिया अगाडि राखेर जे पाए त्यही बोलिरहेको हुन्थ्यो होइन। कहिले ए म फलाना बेला आउँदैछु है नि मिडियाको अगाडि जे गर्दा पनि ऊ भाइरल बन्न खोज्ने, जहाँ बस्दा पनि, उठ्दा पनि, मुद्दा पनि, यदि बनाउने हग्दा पनि बनाउने मान्छे हुन् क्या। ऊ भाइरलको लागि चाहिँ केही कुराहरू पनि नछोड्ने, अनि मान्छेले बोलायोस् नबोलायोस् फुत्त भित्र बसिदिने, कार्यक्रममा बोलायोस् नबोलायोस् माला लाउन र उसलाई टिका लाउन चाहिँ बहुत सोखित मान्छे हुन्। अनि त्यो भएको कारणले गर्दा त्यो मान्छे हामीले कहिले पनि बोलाएनौँ, ऊ आफै आएको हो र आफै आएकोलाई आफै आएको भनिन्छ। यदि तपाईँलाई मैले बोलाएर आउनु भयो भए ठिकै थियो, तर तपाईँ आफै आउनुभयो र आज क्यामेरा खिच्नु भएको छ नि, हो त्यस्तै संजोग भएको हो। यसमा कुनै पनि तलमाथि सोच्न पर्नेवाला छैन मान्छे, एकदम क्लियर
एकदमै। अब मान्छे हेर्दाखेरि अब हुन्छ नि त्यस्तो लाग्थ्यो गुरु तपाईँलाई, यो मान्छेले यस्तो अपराधी होला जस्तो लाग्थ्यो?
होइन। तपाईँ र मेरो काल कहाँ लेखिएको छ त्यो थाहा छैन नि, जन्म र मरण कसैलाई थाहा हुँदैन, यो कुरा तपाईँले याद गर्नुहोला। अब त्यस्तो थियो भनेपछि त हामी सङ्गतै गर्ने थिएनौँ नि।
त्यही भने
तपाईँ त्यस्तो थियो भने तपाईँहरूको क्यामेराबाट पनि खिचेर हाल्नुभयो त भिडियो, त्यस्तो थियो भने तपाईँले देख्नु भयो भए त गरिदिनु हुन्थ्यो। तर त्यो मान्छेलाई लगभग केही महिना अगाडिदेखिबाट एक्लै टोलाएर बस्ने, एकोहोरो हुने, अनि रिसाउने, त्यो चाहिँ त्यो समस्या जब मान्छेलाई रिस उठ्न थाल्छ, जो मान्छे एकोहोरो हुन थाल्छ त्यसको दिमागले काम गरिरहेको हुन्छ।
डिप्रेसन हुन्छ,
आफै रुने, त्यत्तिकै रुने, आफै कराउने, आफै जे पाए त्यही बोल्दै हिँड्ने, रिसाउने, झडङ झडङ। त्यो मैले धेरैचोटि देखेँ, रोएको पनि देखेँ।
रुन्थ्यो पनि होइन।
त्यो भिडियोहरूमा पनि तपाईँहरूले कति याद गरेको छ, आँखाभरि आँसु बोकेर रोइराख्ने। तर यो ख्याल ख्यालमा क्या बच्चा खेलाएको जस्तो भयो क्या जिन्दगी। त्यही भएर अब आउने पुस्ताले, अब आउने दिनहरूमा चाहिँ सबैले सोच्नुपर्छ, यस्तो घटनाबाट सबैले सिक्नुहोस्। जिन्दगी बाँच्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ, तर जे सत्य छ त्यो सत्य तथ्य समाचार चाहिँ आउनुपर्छ बजारमा।
ए गुरु हजुरले अगाडि एउटा कुरा भन्नुभयो कि मैले पिटेको पनि छु नेपाली ब्रोलाई भन्नुभयो, उसले के हरकत गर्यो, कहाँ जाँदाखेरि किन पिट्नुभयो हजुरले, यो थोरै विषय खोलिदिनु।
होइन, जतिखेर पनि मुख छाड्ने, उसको बानी नराम्रो, मुख छाड्ने अनि फुर्ती देखाउने, मेरो घर छ, मेरो गाडी छ, म यस्तोको छोरा त्यस्तोको छोरा भन्ने होइन। त्यो भइसकेपछि मैले सामाजिक सञ्जालमा भन्न हुँदैन यस्तो कुरा होइन, मैले चाहिँ हानिदिएकै हुँ। मैले हानिदिएपछि 5-6 जनाले थाहा पाए, अनि उसलाई लाज हुन्छ भनेर हामीले बोल्दैनौँ, नत्र मैले वास्तविकमा त रिसले नै पिटेको थिएँ एकचोटि चाहिँ, रेलले साँच्चीकै पिटिदिएको थिएँ।
भन्नाले त्यहाँनिर कतै केटा कहीँ हजुरसँगै जाँदा कुनै परिवारमा कुनै केटी मान्छे छोरी मान्छेलाई उसले हातपात त्यस्तो हरकत गरेर पिट्नु भएको त होइन?
त्यस्तै कुरा त्यस्तै आएको थियो। त्यस्तै छोरी मान्छे भन्दा नि एउटा छोरी मान्छेको घरमा गएर तेरो घरमा जेनजी ल्याएर तेरो घरै जलाइदिन्छु त्यस्तो शब्द अब आएपछि अनि केटाहरूलाई तेरो घरै जलाइदिन्छु भनेपछि ल त जला भनेर मेरो पालो म हामीसँग आएको के बोलेको, बोल्ने कुरा बोले हो भनेर अनि मैले पिटिदिएको थिएँ।
पछिल्लो समयमा अलिकति टोलाउने एकोहोरिने भन्ने कुरा त गर्नुभयो, त्यहाँभन्दा अगाडि उसको चाहिँ पारा कस्तो थियो?
पारा त एकदम फन्टुस तपाईँहरूलाई थाहा छ त, त्यो तपाईँहरूलाई त हामीलाई त भन्नै पर्दैन क्या, मिडिया आफै बोल्छ। उसको सामाजिक सञ्जाल हेर्नु न, उसले ऊ हर डाइरेक्ट क्या केटी मान्छे भेट्यो भने चुप्पा खाने भिडियो फोटो हालिदिइहाल्ने, कसको छोरी हो कसको बुहारी हो, भोलि बिक्न पर्ला, भोलि जे पनि होला, उसलाई बाल छैन क्या। समाउने ज्यापा तिग्रा समाउने, दर्र नचाइदिने, जे पनि गर्ने, कहिले यसरी डल्लो बनाएर मान्छेलाई बुई बनाइदिएछ, कहिले पोज देखाइदिएछ। त्यस्तो ऊ लाज श्रम घिन सबै चिजबाट चाहिँ ऊ हारिसकेको मान्छे, कुनै शरमै छैन। भग्नीलाई भन्दा देख्नेलाई लाज भने जस्तो उसँगको सम्बन्धले त यति पनि एकछिन पनि हामी त बस्न सक्दैनौँ क्या। हामी भनेको ऊभन्दा धेरै विद्वान हो, धेरै नै फरक मान्छे हौँ। हामीले देखेर पनि ओहो नदेखा जस्तो गरे हो कि छेट हेर्न नहुने शब्दहरू छ।
उसको एउटा दुईटा टिकटकको भिडियोहरू जुन चाहिँ अलिकति सुन्न अप्ठ्यारो हुने, केही भविष्य बताउने टाइपको थियो, त्यो भिडियो देखिसकेपछि हजुरले उसलाई सम्झाउने प्रयासहरू केही गर्नुभयो?
होइन, सम्पर्कै भएन त्योबाट त।
त्यसपछि हजुरको सम्पर्क भएन?
त्यस्तो हाम्रो म वास्तविकमा उसको फोनै नउठाउने, म उसको फोनै नउठाउने, अहिलेसम्म पनि मेरो नम्बर उसँग सेभ छैन, म फोनै उठाउँदिनँ क्या। ऊ झोकिएर कहिलेकाहीँ म बसिरहेको बेलामा फुर्सद भएको बेला मैले उठाएँ भने उठाएँ, नत्र भने सेभ नभएको नम्बर म उठाउँदै उठाउँदिनँ। त्यही भएको कारणले गर्दाखेरि ऊ जतिखेर जे पनि बोल्न सक्थ्यो, जे पनि भन्न सक्थ्यो, त्यही भएर हामी फोन पनि उठाउँदैनौँ, हामी उसँग ट्रस्ट र नजिक पनि थिएनौँ। त्यो बास त्यो कारणले देख्यो भिडियोमा एकछिन खाएको जस्तो देखियो, हिँड्या जस्तो देखियो, तर मान्छेले नकारात्मक सोच्छन्। अब हाम्रो त दुश्मन छ, ओहो यही हो त्यही हो भन्न थाल्नुभन्दा आफ्नो ढाडमा जिउमा जुम्रा हिँड्या नदेख्नेले अरूको ढाडमा भैँसी कुद्या देख्छन्। यो समाज यस्तो हुन् कि कसरी सकौँ कसरी सिद्धौँ भन्ने मात्र हुन्। जे गलत गरेको छ गलत गरेको मान्छे त रहँदै रहँदैन यो संसारमा।
अब यसो भन्दै गर्दा जुन नेपाली ब्रोले हजुरको परिवारसँग पनि नजिक भयो, खानपिन पनि भयो, उठबस पनि भयो होला, यसले कतै पैसाको लागि मेरै बालबच्चा परिवारलाई मार्दो रहेछ भन्ने यो घटना सुनेपछि हजुरलाई त्यस्तो केही फिल त्यस्तो आयो गुरु?
अनि मलाई डर लाग्यो पछि त त्यो मान्छेले मलाई त्यस्तो घटना सुनिसाथ
हजुरको घरमा बुढी आमा हुनुहुन्थ्यो, त्यो घटना हजुरको घरमा घटाइदिएको भए के हुन्थ्यो?
कतै कतै चाहिँ यतै आएर हामीलाई पनि मार्ने हो कि भन्ने विचार गरेँ है। त्यहाँपछि ढोकाहरू राम्रोसँग लगाएर अनि हामी त्यहाँ हेर्न गएको थियौँ। एकदमै यो कुरा सही। त्यस्तो मान्छेहरूले चाहिँ के हुन्छ भने आफू पनि सकेपछि अरूलाई पनि सकाउँछु भन्ने सोच विचार हुन्छ। यो कुरा ढुक्क हुनु।
त्यो दिन खबर थाहा पाउने बित्तिकै भागेको छ भनेपछि ढोका लाउनु भयो बलियोसँग।
एकदमै हामीले ढोका सोका लाएर हामी टिचिङ हस्पिटल गइहाल्यौँ हेर्नको लागि। अनि प्रहरीले समातेको छ भनेपछि मात्र हामी बाहिर निक्लिन सफल भयौँ कि, किनकि डर हुन्छ त्यस्तो मान्छेहरूले त जतिखेर पनि घटना घटाएर हिँडेको मान्छेले ऊ आफै रहँदैन भने अर्कालाई त छोड्दै छोड्दैन नि। त्यही भएको कारणले गर्दा त्यस्तो मान्छेहरूसँग एकदमै विचार गर्नुपर्ने हुन्छ। त्यस्तो मान्छेले घटना घटेकै ठाउँमा टोल समाजले देखिहाल्यो भने चाहिँ प्रहरी समन्वय गराएर 10-20 जना छ यदि समाउन सकिन्छ भने चाहिँ त्यस्ता मान्छेहरूलाई च्याप्प समाएर प्रहरीबाट बुझाइहाल्नुपर्छ। होइन भने त्यसले अत्याङ्का चाहिँ त्यसले चाहिँ आफ्नो दुश्मनहरू कुनै पनि बाँकी राख्दैन। त्यस्तो
अब यो हत्याराको धेरै नाम लिएर पनि फाइदा छैन। जब हत्याको खबर हजुरले सुन्नुभयो, हजुरको मनमा के कुरा खुलिन गुरु?
काम छैन। त्यो के कुरा खुल्यो भन्दाखेरि यो हुनै नसक्ने वज्रबान जस्तो कि आकाशै झरेको जस्तो, धरती लगलगाए जस्तो। यो हामी त एकछिन त छकितमा पऱ्यौँ, सपना हो कि अहिले पनि मेरी बहिनी छेउछाउमै छ जस्तो मलाई त्यो महसुस लाग्छ। यो संसारबाट उहाँ गए पनि यो चाहिँ सपना हो कि जस्तो हामीलाई त्यो भइरहेको छ। त जे जस्तो भए पनि एउटा भुजेलको छोरी हो होइन, अर्को जन्ममा राम्रो जन्म लियोस् होइन, राम्रो जन्म लियोस्, म चाहिँ वैकुण्ठमा वास होस्, उसको आत्माले शान्ति पाओस् र उसको आत्माले शान्ति पाउनको लागि त्यस्ता अपराधीहरूले दण्ड सजाय भोग्नै पर्ने हुन्छ।
अब म हजुरको परिवारको एउटा डाइनिङ टेबलमा नेपाली ब्रो जुन आजको हत्यारा छ, हजुरको बहिनी इश्वरी भुजेल लगायतको फ्यामिलीले खाना खाएको पनि मैले भिडियो देखेको थिएँ, सायद हजुरकै फेसबुक पेजमा होला। उहाँको स्वभाव कस्तो थियो? उहाँले श्रीमानलाई नमान्ने अथवा श्रीमानलाई हेप्ने त्यस्तो स्वभावले पनि नेपाली ब्रोले हत्या कस्तो थियो?
आमामामामामा,
इश्वरी भुजेलको स्वभाव हजुरको नजरमा कस्तो थियो?
मेरो बहिनीको स्वभाव लक्ष्मी भगवानको जस्तो, सत्यदेवीको जस्तो सत थियो। उनी कहिले पनि नराम्रो भन्ने थिएन। तपाईँको ज्वाइँलाई सम्झाउन सकिनँ दाइ, म वाक्का दिक्क भएँ, अब म के गर्ने, उसले त्यस्तोसम्म भने। तर यो कुरा आफन्त, अब मैले त कोही चिनेको थिएन, आफन्तसँग पुगेर चाँडै आफन्तले यो कुरालाई चाहिँ मध्यनजर राखेर आफन्तले चाहिँ त्यतिखेर साथ दिएको भए बहिनी आज सायद जीवितै रहन्थे। अनि जुन दिन उहाँलाई बारम्बार चौकीमा गएर भनौँ न निवेदन दिएर त्यस्तालाई च्यापचुप समाएर यदि कारबाही गरिसकेको भए त्यो पनि एउटा सल्ट हुन्थ्यो। अब उसको बानी व्यवहार त यस्तो थियो कि मैले भात नखाइकन ती बहिनीले भात खाने थिएनन्। मलाई 5 घन्टापछि भेट्थिन् ती बहिनीले, म घरमा कुरेर बसिरहन्थेँ, दाइ तपाईँ आउनुहोस् अनि भाउजू हामी बाबु नानी सबै बसेर खाने। हाल्दै जाँदा एक दिन बिचरा भात पुगेन, चिउरा खाइन् क्या। आज मलाई सम्झना आउँछ त्यो बहिनीको है, चिउरा खायो त्यो बहिनीले आएर मेरो घरमा आएर होइन चिउरा खायो होइन। त्यो सानो भान्जा त्यहीँ ठुलो भान्जा नि थियो, चिउरा खाएर डिउलाई डिउहरू हालिदिँदै आएका पाहुनाहरूलाई दिँदै गरिरहेछ क्या बिचरा। अनि रुँदै पनि उसले भनेको थिइन् मलाई, दाइ झारे गाह्रो साह्रै अप्ठ्यारो, जति भने नि हुँदैन, जे गर्दा पनि लागेन मलाई। त्यो शब्दहरूले अहिले पनि गुनगुनाइरहेको छ मनभरि होइन। सायद रगतकै नाता भइदिएको भए सायद त्यतिखेर मैले त्यसलाई ठिक पारिसक्थेँ क्या। मसँग बहिनीले टिका त लगाएको हो होइन, भने पनि मसँग त्यस्तो अधिकार त थिएन नि। मैले अर्काको छोरालाई चाहिँ के गरिस् ओइ त को होस् भन्न त मैले त्यो पाउने अधिकार त अझै थिएन नि। उसको माइतीले पाउँथ्यो, आज माइतीले उनलाई ठडाउन पाउँथ्यो। तर मेरो घरमा आएर पनि आँसु झारेको छ उसले होइन।
त्यो दिन चिउरा खाएको कुराले हजुरको मन भारी भएको छ।
एकदमै चिउरा खायो आएर दहीहरू होइन, बस भन्दाखेरि नाइ दादा म जान्छु भनेर।
कति सहनशील त, खाना खाना बोलाएको मान्छेलाई हजुरले चिउरा खुवाएर पठाउनु भएछ, उहाँलाई भात खाने इच्छा त मऱ्यो नि त गुरु। आज त्यो दिन खाना खुवाउन पाएको भए स्वर्गमा पनि अलिकति बाटो खुल्थ्यो होला।
होइन, अब खाना पनि खायो होला, तर आफ्नो आफन्तको घरमा केही छैन भन्यो भने पानी खाएर नि चित्त बुझाएर जाने स्वभावको क्या। कहिले पनि उसले म फलाना मेरो घरमा गएर यस्तो भयो नभन्ने। हामीले हाइत होटेलमा गएर पनि खाना खायौँ परिवारै बसेर, उहाँको परिवार हामी सबै बसेर। लगभग त्यतिखेर पनि 30-35 हजारको बिल आएको थियो। दाइ म दिउँ भन्दै थियो, पर्दैन नानी भने म आफैले तिरेँ। आज कस्तो भयो कि होइन, कस्तोसँग नाता जोडिन पुग्यो र कसरी छुट्यो। आज मेरा भुजेल परिवारहरू पनि सबैलाई थाहा छ। भुजेल परिवारहरूले मलाई फोन गरेर जानु जानु, जसले जे भने पनि तपाईँ आफ्नो कर्म र धर्ममा पक्का हुनुहुन्छ, जानुहोस्, त्यो कार्यमा साथ दिनुहोस् भनिरहनु भएको छ। तर जबसम्म ती मेरा दुईवटा भान्जा, मेरो ठुलो भान्जालाई जबसम्म मनमा पर्दैन तबसम्म म कहिले जान्न। मेरो चित्त नि दुखाएको छ होइन।
जुन दिन
ठिक छ गुरु, मैले थोरै पहिला सोध्न पर्ने प्रश्न हजुरलाई अलि पछाडि सोध्दैछु। उहाँसँग पहिलो भेट कसरी भएको थियो इश्वरी भुजेल हजुरको धर्म बहिनीसँग?
पहिलो भेट मलाई त्यही जो अहिले त्यो अपराधी नेपाली ब्रोले भिडियो कल गर्यो, घरमा थियो। तपाईँको बुढी, मेरो बुढी पनि आर्मी हो नि भन्यो। अनि ए हो र, अनि इश्वरी भुजेल हो नि, ए हो र देऊ त भने बोले। दाई नमस्ते, कस्तो मिठो स्वभावले दाई नमस्ते, तपाईँ भुजेल हो? हो। अनि कुन गोत्रको भने मैले, अनि एउटै गोत्र भनेपछि आमा तिमी त मेरो साक्षात बहिनी रहेछ। हुन्छ दाई भेट्ने भनेपछि लगभग 3 महिना 4 महिनापछि भेटियो। भेट्छु भनेको समयपछि हामी परिवारै भेटेको होइन, भान्जा अनि उहाँको बुढा होइन, उहाँसँग भेटेको, खायो होइन। आज पनि त्यो भोइस म्यासेजहरू यहीँ छ, अहिले उहाँले लेखेको कुराहरू त्यहीँ छ, म सुन्छु। संस्कारमा जन्मेको, संस्कारमा हुर्किएको बच्चा थिएँ म। उसको ब्यारिकमा पनि भेट्न गएको थिएँ। ब्यारिकको कपडा लाएर आएर मलाई एक्सिडेन्ट केस पर्दाखेरि त्यो बिचरा त्यो चौकीमा छिर्न कसैलाई दिएको थिएन। आर्मीको ड्रेस लगाएर आएर दाई 50,000 हालिदिएको थियो, त्यो 50,000 त्यो भान्जालाई दिन्छु म। मैले झुट बोल्न हुन्न, मेरो दुःख परेको बेला ती बहिनीले रु 50,000 रुपियाँ हालिदिएको थियो। आज भान्जालाई म मेरो हातबाट नलिए पनि ती भान्जालाई पनि थाहा होला सायद है, 50,000 रुपियाँ पैसा म परिसरमा थुनेर राखेको थियो। त्यो बहिनी आर्मीको ड्रेस लगाएर दाई भनेर म दुःखमा पर्दा रोएको बहिनी हो, आँसु झारेकै हो। आँसु झारेर आँसु पुछेर त्यहाँबाट मलाई 50,000 पैसा दिएर बहिनी गएको है। त्यही रहेछ अन्तिम दिन होइन। त्यो 50,000 त्यो भान्जाको हातसम्म पुर्याइदिन पाए झनै राम्रो हुन्थ्यो। दुःख
50,000को 1 लाख फर्काउन सक्ने अवस्था छ कि छैन हजुरको? हजुर पनि समस्यामा हुनुहुन्छ होला।
समस्यामा छ भने पनि पैसा ठुलो होइन नि, पैसा ठुलो होइन, तर ऊ बितेर गए पनि उसको पैसा मैले दिनुपर्छ। म भन्ने थिइनँ होला नि सामाजिक सञ्जालमा होइन, त्यो भान्जालाई पनि थाहा हुनुपर्छ, सबैलाई थाहा हुनुपर्छ। मलाई दुःख पर्दा 50,000 मेरी बहिनीले हालिदिएकी हुन्। ती बहिनी सधैँभरि अमर रहन्छ, जहिले पनि सलाम छ बहिनीलाई, उसको आत्माले जहिले पनि शान्ति पाओस्। एउटा भुजेलको छोरी हो, भुजेलको छोरीलाई कोही छैन भनेर हेप्यो, ठिक छ। भुजेलको नाम राख्ने र भुजेलको इतिहासलाई सधैँभरि शिरमा राखेर हिँड्ने महान नारीमा हुन्छ, इतिहासमा पक्कै नाम लेख्छ, कथा बन्छ, एउटा पान्नामा लेखिन्छ। उसको फोटोलाई मैले सजाएर राखेको छु।
गुरु नेपाल प्रहरीमा तर नेपाल प्रहरीले वास्ता नगरेको भन्ने कुरा पनि आएको छ। हजुर चाहिँ नेपाल प्रहरीसँग अलि नजिक पनि हुनुहुन्छ, हजुरको पहुँच पनि पुग्ने थियो। त्यो गुनासो कुनै बेला हजुरको बहिनीले दाइ मलाई नेपाल प्रहरीले मेरो निवेदन दर्ता गरिदिएन भनेर कुनै दिन हजुरलाई फोन गुनासो गर्नुभयो कि गर्नु भएन?
कहिले पनि गरिनन् बहिनीले।
उहाँले आफ्नो समस्या आफ्नै मनभित्र लुकाउनु भयो क्या?
लुकाएर राख्यो भन्दा पनि निवेदन राखेको छु, अब समाएर हालेको छु भन्ने। अनि मलाई दाइ अलि ठुलो प्रहरीसँग कुरा राखिदिनु न भन्नु भएन। आज सायद मलाई भनेको भए मैले पनि केही प्रहरीहरू चिनेका थिएँ। आज घटनै घटिसक्यो, अब त्यो कुरै कहाँ पुगिसक्यो, क्या कहाँ आकाश कहाँ पताल। अब कहिले भेटिन्छ र होइन, कहिले नै अब फेरि कहिले दाई भनेर यो नजिक आउला र होइन, फेरि कहिले भेटेला र होइन, यो दुनियाँबाटै ऊ संसारमै छैन।
हाम्रो सम्झनामा त हुनुहुन्छ नि गुरु।
त्यो सानो बच्चाले कति आमा खोज्छ होला, कति आमा आमा भन्छ होला। हेट, कस्तो जिन्दगी यार, कस्तो बेलामा नाता जोडिन पुगेछु भगवान्। अब त नाता जोड्ने पनि होइन, अब त मान्छे नचिनिकन त म भगवान् कसम होइन, कसैले मसँग नाता जोड्न आउँछ भने अब धेरै टाढा बस्नुहोस्। मलाई दसैँ तिहारमा धेरैजनाले टिका लाउन आउनुहुन्छ, तपाईँहरू कोही पनि नआउनु होला, मेरो आफ्नै दिदीले लाउनेछ। आजको दिनबाट यो नाताबाट पनि धेरै दुःख पाइँदो रहेछ होइन। नाता कस्तो मान्छेसँग जोडिन पुगेछु, कस्तो मान्छेसँग चाहिँ ठोकिन पुगेछु होइन। ऊ त मेरो साक्षात मेरो एउटा जातिको हिसाबमा एउटा दिदीबहिनी, साक्षात रगतको हिसाबमा हामी एउटै नाता गोताबाट जोडिएर आएको, गोत्रबाट। त्यही भएर भुज्नेले जेसुकै भन्योस्, प्रकाश भुजेल कहिले पनि कुकर्ममा मेरो हात नराम्रो मनमा कहिले जाने छैन, सत्कर्ममा जानेछु। जुन दिनसम्म मेरो सत्कर्म यो धरतीमा रहन्छ त्यो दिनसम्म रहन पाऊँ, जुन दिन अधर्म कर्म हुन्छ त्यो दिन यो संसार छोडेर जान पाऊँ, भगवान्लाई त्यही प्रार्थना गर्दछु म।
गुरु, म अब यो विषयमा एकदमै छोटाउने तयारीमा छु। हजुरसँग हिँडेको भएर अलिकति सोध्न मनमा मेरो पनि कुराहरू उब्जियो। यो नेपाली ब्रो भन्ने हत्यारा के खर्चले चल्थ्यो? एउटा थोत्रो गाडी लिएर पनि हुन्थ्यो। यहाँ मान्छेलाई छ कि यसले कमाउने आम्दानीको स्रोत कहीँ पनि थिएन, गफै गरेर खान्थ्यो। यसले हजुरसँग हिँड्दाखेरि हजुरसँग पैसा माग्ने चल्ने अथवा यसको केही आय स्रोतहरू केही देख्नु भएको थियो गुरु?
पैसा कुनै दिन माग्न आएन, झुकेर चाहिँ आएन ऊ। कुनै दिन आएर झुकेर मलाई पैसा लिएनै भन्ने कुराहरूमा चाहिँ ऊ कहिले पनि आएन। जे होस् समस्या चाहिँ हरेक ठाउँ चाहिँ अब मसँग चाहिँ 10 लाखको 15 लाखको गाडी चाहिँ त्यही त्यत्रो त्यो अहिले किन्न पऱ्यो भने लगभग त्यो गाडीको मूल्य भनेको 1 लाख 1.5 लाखमा आउने हो।
खैनीको डिब्बा जत्रो
यो पहिला मैले 10 लाखमा किनेको गाडी 15 लाखमा किनेको, 14 लाखमा किनेको, यसलाई तेल हाल्न पनि सकिएन। स्कुटरमा पनि कहिलेकाहीँ स्कुटर लिएर यसमा पनि तेल हाल्न सकेन भन्ने यस्ता यस्ता शब्दहरू, कतै घुम्न जान मन लागेको थियो, यस्ता यस्ता अर्कै अर्कै सिस्टमले हामीलाई त्यसरी घुमाएर भन्ने गरेको थियो होइन।
अप्रत्यक्ष तरिकाले भन्ने
ठिक छ, अब उसले सजाय पाइरहेको छ, सजाय नै सबैभन्दा ठुलो हो। नेपाल प्रहरीले अहिले उसलाई मजाले कस्टडीमा राखेर अनुसन्धान गरिरहेछ।
कस्टडीमा राखेको छ।
त्यसमा हामीले कानुनलाई सघाउने हो, कानुनले उसलाई छोड्ने छैन है। म त्यही भन्छु कि सत्य कर्म कहिले ढक्दैन, अधर्म काम कसैले गर्नु हुँदैन। सत्य बसेर कुरा गर्छ, सत्य कहिले उठेर हिँड्दैन। सत्य तब जग्ता है भनेको सत्य जुन दिन डग्छ त्यो दिन यो संसारमा कोही रहँदैन, बास त्यही हो।
गुरु, अब थोरै सानो प्रश्न छ। जस्तै उहाँसँग अहिले थुनुवा कक्षमा अरू तीनजना पनि भाइ लगायत र उहाँको धनेश्वर अटोमोबाइलको पार्टनर र एकजना प्रेमिका भनेको आचार्य थर्की के थर्की एकजना लेडिज जोडिनु भएको छ। हजुरसँग हिँड्दा डुल्दा त्यो स्कुटर लिएर आउँदा कहिल्यै पनि त्यो केटीसँग हजुरको भेटघाट अथवा कहिल्यै भिडियो कल त्यस्तो कहिले के भएको थियो?
होइन, त्यो केटी यहाँ आएको छ, यहाँ पनि प्रायः जस्तो त्यो स्कुटर नयाँ स्कुटर देखाउन आउने, चोरीफुरी अलिकति छुट्टै हुन्थ्यो है। अनि यो त मैले किनेर ल्याएको भन्थ्यो उसले, तर त्यो केटीको स्कुटर रहेछ, त्यो स्कुटर लिन आउने सबैलाई थाहा भएको कुरा हुन्।
नयाँ स्कुटर थियो होइन?
ती 10 चोटि 15 चोटिभन्दा बेसी चौकीमा पनि पुगेका हुन्, उनको परिवारलाई पनि बुझाइदिएको हुन् तिनीलाई। तर ती पछि लाग्नु कारण भनेको अब मेरो जिन्दगी त बिगारिस बिगारिस कि मलाई बेगर कि उता छोड भन्ने टर्चर दिने चाहिँ त्यही मान्छे एकदमै हामीले देखेको अनुसार।
त्यही केटी नै हो।
तिनलाई मैले पनि मर्ने गरी गाली र सरापेको थिएँ। अर्काको बुढीलाई बिगार्ने, अर्काको घर बिगार्ने त अपराधी हो भनेर मैले पहिल्यै भनेको थिएँ।
उसको प्रेमिकालाई पनि हजुरले झपारिसक्नु भएको थियो।
यति झपारे यति कराए सकेन बाबा, सकेन। यो बुझ्ने मान्छेले को बुझ्छ, नबुझ्नेले अबुझले त्यो बरु एक वर्षको बच्चाले बुझ्ला, तिनीहरूले कहिले पनि कुरा बुझ्दैन, कहिले पनि सुध्रिँदैन क्या। नसुध्रिने मान्छेलाई जे गर्दा पनि हुँदैन र यस्ताको मान्छेहरूको कुरा यो मुखमा लिनु पनि शुद्ध हुँदैन। त्यही भएर यो टपिक्सलाई म चाहिँ
अब अन्तिममै प्रश्न छ, अब भोलि बिहान हजुरको भान्जाहरूले दुःख पाए गरे खान सकेनन्, हजुरले पहिले एउटा राम्रो कुरा त उठाइदिइसक्नु भएको छ नेपाल प्रहरीमा बहिनीको ठाउँ ठुलो भान्जालाई दियोस्, ए सरी आर्मीको ठाउँमा ठुलो भान्जालाई दियोस् भनेर भन्नुभएको छ। यदि नेपाल सरकारले त्यो गर्न सकेन भने हजुर एउटा मामा भएको हिसाबले भान्जाहरूलाई भोलि बिहान दुःख परे के गर्ने, मनमा के छ हजुरको त्यस्तो कुराहरू?
अब त्यो त कहिले पनि हामीले सोचेनौँ। उसले म पक्कै मेरो मम्मीले मेरो निधारमा टिका लगाएको छ, भान्जा आफै घरमा आएको छ। ती भान्जाले कुनै दिन मलाई सम्झेको खण्डमा कहिले पनि एक्लो र कहिले पनि म दुखी छु, मलाई चाहिँ गाह्रो पर्यो, मलाई अप्ठ्यारो पर्यो, भान्जाले या भनोस् नभनोस्, तर सधैँभरि त्यो भान्जाहरूकै नजिक साथ समर्थनमा मैले जहिले पनि उहाँहरूलाई सत्कर्मले हेर्नेछु, अधर्मले कहिले हेर्ने छैन। ती भान्जाहरूको लागि मैले जुनसुकै दुःख सुखमा पनि उहाँहरूलाई मैले साथ दिएर बस्नेछु, किनकि मेरो धर्मले त्यो भन्छ, मेरो कर्मले त्यो भन्छ कि मैले आज हजारौँलाई त सहयोग गरेँ भने आज त्यो दुःख परेको भान्जा भान्जीलाई माया गर्नु मेरो धर्म होइन, त्यो मेरो सत्कर्म होइन। मेरो भोलिको दिनमा म बाँच्न परेन यो संसारमा, त्योभन्दा ठुलो अपराध र त्योभन्दा अरू केही हुन सक्दैन। सधैँभरि मेरो समर्थक भनेको अरूलाई एक थियो भने मेरो भान्जा भान्जीको लागि यो प्राण, यो ज्यानै छ।
अब म ठ्याक्कै सकेँ, यो भिडियोलाई मैले अन्त्य गर्छु। यति बेला हामीले धेरै पटक इश्वरी भुजेलको नाम पनि लियौँ, सायद उहाँको आत्मा पनि यहाँ यताउता घुमिरहेको छ होला। अब भिडियोबाट छुटिँदै गर्दा इश्वरी भुजेललाई र इश्वरी भुजेलको जुन शोक सन्तप्त परिवारलाई गुरुको मुखारविन्दबाट दुई चारवटा केही शब्द जाओस् अनि हामी भिडियोबाट छुटिन्छौँ।
बहिनीको परिवारमा धैर्य धारण गर्ने क्षमता श्री पशुपतिनाथ भगवानले प्रदान गरून्। ब्रह्मा विष्णु महेश्वर बाबा गोरखनाथले सधैँभरि रक्षा गरून्। ती भान्जा भान्जीलाई हिँड्दा डुल्दा कहिले पनि आपद विपदहरू नआउन्, कहिले पनि एक्लो महसुस नहुन्। ती भान्जा भान्जीलाई सधैँभरि भगवानले दाहिने साथ दिइराखुन्। आफन्त इष्टमित्रले पनि सधैँभरि पढ्ने देखिबाट ल्याएर शिक्षा ज्ञान कुनै कुरामा पनि कमी कमजोरी कहिले नहोस्, कहिले पनि भोको नाङ्गो आपद विपद पऱ्यो भनेको यो कानले सुन्न नपरोस्। हे भगवान 33 कोटी देवी देवता सधैँभरि साथमा रहिदिनुहोस्। हे ब्रह्मा विष्णु शिव शक्ति भगवान सधैँभरि साथमा राख्नु। मैले मान्ने मेरा बनझाक्री सुनझाक्री, मैले मान्ने मेरा 12 मष्टकुल 64 योगिनी, मेरा घरका थानीमानी, मेरा जिजी बाजेका देवी देवता, मेरा चाहिँ गम्भीर बहादुर भुजेल, टलक बहादुर भुजेल, सिंह बहादुर भुजेल, चाहिँ मेरा चाहिँ कृष्ण बहादुर भुजेल, मेरा चाहिँ जितबहादुर नगरकोटी, मेरो सातवटै तिनवटै गुरुको शक्तिले कहिले पनि अबको दिनमा चाहिँ उहाँहरूले नराम्रो र नराम्रो भएको नराम्रो दिन कहिले पनि नआओस्, ग्रहहरू नलाग्योस्, आपद विपद नपरोस्, दुश्मन नलाग्योस्, सधैँभरि साथमा भगवान दाहिने भएर परिवारको माया मोहमा कहिले पनि आमा छैन जस्तो भनेर टुक्रो बनेर समाजले हेपेको, समाजले झुकाउन खोज्ने, समाजले आवाज बन्द गर्न खोज्छ भने त्यो आवाज बनेर एउटा न एउटा मान्छे उसको साथमा भगवानको रूपमा बसिरहेकोस् भन्न चाहन्छु।
हुन्छ गुरु, अत्याधिक व्यस्त हुँदा पनि हामीलाई समय दिनुभयो, हजुरको महत्त्वपूर्ण समयको लागि धन्यवाद।
Thank you so much.